जय मसीह प्रियहरू, म पास्टर विमल छेत्रीको तर्फबाट आजको प्रसारणमा तपाईहरू सबैजनालाई स्वागत गर्दै म यस प्रसारणको 12वां भाग प्रस्तुत गर्दैछु। हामी यो प्रसारण अन्तर्गत यहुदी जातिको जीवनसँग जोडिएका ती कार्यहरूबाट आउनेवाला दिनको घटनाहरूलाई स्पष्ट पार्ने प्रयास यहाँ गरिँदैछ। बितेका दिनहरूको 9औं, 10औं र 11औं भागभित्र जौको फसल, गहुँको फसल र दाख अर्थात् अंगुरको फसल अन्नबाट बिउ अलग गरिने तरिकाहरूबाट हामीले ऱ्याप्चर अनि महासंकष्टकाल र दोस्रो आगमनका कुरालाई हेरिराखेका थियौं। यसलाई अगाडि बढाउँदै म आज फसल कटनी गर्ने त्यो तरिकाभित्र पनि यो आउनेवाला दिन ऱ्याप्चर र महासंकष्टकाललाई स्पष्ट पार्न गइराखेको छु र यो प्रसारणलाई प्रार्थनासहित तपाईहरूले ध्यानसित सुन्नुहोस्। परमेश्वरले यहुदी जातिहरूलाई फसल कटनी गर्ने जुन सिद्धान्त या भनौं व्यवस्था दिनुभयो, त्यो व्यवस्थालाई पनि परमेश्वरले यस्तो प्रकारले बनाउनु भयो जसले चाहिँ आउनेवाला ऱ्याप्चर अनि महासंकष्टकाल र त्यो दोस्रो आगमनका कुरालाई नै देखाउँदछ। अनि परमेश्वरले जुन उद्देश्यले यो फसल कटनी गर्ने तरिकालाई उहाँले डिजाइन गर्नुभयो, त्यसको तरिकाभित्र चाहिँ हामी कसरी चाहिँ आउनेवाला दिनको त्यो घटनाहरूलाई देख्न सक्छौँ, म आजको प्रसारणबाट स्पष्ट पार्न गइराखेको छु। इजरायली जातिहरूको मुख्य खेतीहरूमा जौको फसल, गहुँको फसल र अंगुरको फसललाई कटनी गर्नको निमित्त पनि परमेश्वरले व्यवस्था दिनुभएको थियो। अनि त्यो व्यवस्था अनुसार चाहिँ उनीहरूले त्यो फसललाई तीन प्रकारले कटनी गर्न पर्थ्यो र त्यो तीनवटा कटनी भित्र नै हामी आउनेवाला दिनका कुरोलाई देख्दछौँ। उनीहरूले फसल कटनी गर्दाखेरि सबैभन्दा पहिलो फसल कटनी गर्ने तरिकालाई हामी हेरौँ। सबैभन्दा पहिला उनीहरूले फसललाई कटनी गर्दाखेरि उनीहरूले त्यो फसललाई मात्रै कटनी गर्थ्यो जो चाहिँ म्याच्योर भएको छ, परिपक्व भएको छ, तयारी भएको छ, मोटो मोटो पोसिलो र राम्रो प्रकारको दाना लागेको फसललाई। उनीहरूको त्यो पहिलो फसलको कटनी चाहिँ उनीहरूले आफ्नो भन्सारमा राख्नको लागि या आफ्नो जीविका चलाउन, पेट भर्न या खानको लागि उनीहरूले कटनी गर्दैनथ्यो। तर उनीहरूको फसलको त्यो पहिलो कटनी चाहिँ उनीहरूले राम्रो प्रकारको बिउलाई, माफ गर्नुहोस्, पहिलो प्रकारको फसललाई उनीहरूले कटनी गरेर चाहिँ उनीहरूले त्यो चाहिँ परमप्रभुको भवन अर्थात् मन्दिरमा ल्याउने गर्दथे। यस विषयमा दिएको वचन तपाईहरूले नोट गरिराख्नुहोस्। व्यवस्था 18 अध्यायको 4 पदमा, त्यसरी नै 26 अध्यायको 1 देखिको 4 पद अनि 10 पदलाई पनि हेर्नुहोस्। त्यसरी नै गन्तीको पुस्तकमा 18 अध्यायको 12 देखिको 13, 12 र 13 यो दुईवटा पदहरूलाई पनि तपाईहरूले पढ्नुहोस्। र यी विभिन्न पदहरूमा चाहिँ तपाईहरूले पाउनुहुन्छ कि यहुदी जातिले कटनी गरेको फसलको पहिलो भाग अर्थात् पहिलो कटनीको सबै त्यो अन्न, फलफूल, सबै प्रकारको पहिलौठे फलहरूलाई चाहिँ उनीहरूले मन्दिरमा ल्याउने गर्दथे। यो कुरा याद गर्नुहोस् कि यहुदी जातिले उनीहरूको यहोवा परमेश्वरलाई फसलको त्यो पहिलो र असल किसिमको बिटा मन्दिरमा चढाएर उहाँको आदर गर्ने गर्दथे। सायद तपाईहरूलाई उत्पत्ति 4 अध्यायको घटना याद छ होला, कैन र हाबिलको विषयमा। हाबिल भेडा गोठाला थियो अनि कैन चाहिँ एउटा खेती किसान गर्ने मान्छे थियो। वचनले भन्दछ हाबिलले चाहिँ आफ्नो भेडाको बगालबाट चाहिँ एउटा उत्तम राम्रो प्रकारको पाठालाई, थुमालाई चाहिँ परमप्रभु कहाँ ल्याएर दिए। अनि कैनले पनि भूमिको उब्जनीबाट केही कुरा परमेश्वरको अगाडि ल्याए भनेको छ। अनि हाबिलको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो भनेको छ। अनि यो वचनमा चाहिँ हामी के पाउँछौँ भनेदेखि हाबिलले आफ्नो भेडाको बगालहरूबाट जन्मेका पाठाहरू र उत्तम भाग परमेश्वर कहाँ ल्याए भनेको छ। यसरी उनीहरूले चाहिँ परमेश्वरको अगाडि चढाउने कुराहरू चाहिँ उत्तम, असल, राम्रो प्रकारको ल्याउँदथे। र उनीहरूको फसलको पहिलो कटनीको भाग पनि, अनि यो चाहिँ पहिलो फसलको कटनी भनिन्दछ। अनि यो पहिलो फसलको कटनीमा चाहिँ उनीहरूले कटनी गरेको फसल चाहिँ मन्दिरमा ल्याउने गर्दथे। अनि यो चाहिँ पहिलो फसल भनिन्दछ। फसल कटनी गर्ने यो पहिलो तरिका जो छ, यहाँनिर जसरी एउटा किसानले, एउटा खेती गर्ने मान्छेले फसलको पहिलो फल, राम्रो फललाई अलग गरेर बिटा बनाएर मन्दिरमा लाँदछ भने यो तरिका चाहिँ मण्डली चाहिँ ख्रीष्टले माथि उठाइ लैजाने कुराको एउटा नक्सा हो। जसरी एउटा खेतीवालाले राम्रो सप्रेको र परिपक्व भएको एउटा अन्नको बिटालाई मन्दिरमा लाँदछ र फसल कटनीको यो पहिलो तरिकाभित्र जसरी त्यो खेतीवालाले त्यो पहिलो कटनी लाँदछ, त्यसरी नै ख्रीष्टमा बाँचेकाहरू पनि पहिला उठाइनेछ भन्ने कुरो यसले सिकाउँदछ। अनि त्यसरी नै अब दोस्रो फसलको कटनीको तरिकालाई हेरौँ। अनि यो चाहिँ दोस्रो फसल कटनीको तरिकामा चाहिँ उनीहरूले त्यो फसलहरूलाई कटनी गर्दथे जुन कटनीहरू चाहिँ उनीहरूको खेतको बीच बीच भागहरूमा पर्दथ्यो। यो दोस्रो फसलको कटनी जो चाहिँ एउटा मुख्य फसलको कटनी हो। अनि यो कटनीमा उनीहरूले त्यो खेतलाई सम्पूर्ण रूपले निमिट्यान्न पारेर काट्न पाउँदैन थियो, तर उनीहरूलाई दिएको व्यवस्थाको नियम अनुसार चाहिँ उनीहरूले त्यो खेतको चार कुनाको छेउछेउको किनारको बालाहरूलाई, अन्नहरूलाई चाहिँ उनीहरूले छोड्न पर्दथ्यो। अनि यो विषयमा हामी लेबीको पुस्तकमा 19 अध्यायको 9 पद, 23 अध्यायको 22 पदहरूमा लेखिएको पाउँछौँ। लेबी 19:9 यसो भन्दछ, जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको कुना कुना समय नकाट्नु, कटनीको सिलाबाला नबटुल्नु भनेको छ। अनि त्यसरी नै 23 अध्यायको पनि हामी 22 पदमा यस्तो लेखेको पाउँछौँ, तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा कुना कुनासम्म निखारेर नकाट्नु, तिमीहरूले आफ्ना बालीको सिलाबाला नबटुल्नु, कि तिमीहरूले गरिब र परदेशीहरूको निम्ति छोडिदिनु, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ भनेको छ। अनि यो दोस्रो फसलको कटनी गर्ने तरिकाले चाहिँ त्यो महासंकष्ट कालको समयको घटनालाई देखाउँदछ। यहाँ चाहिँ हामी त्यो महासंकष्ट कालको घटनाको एउटा नक्सालाई देख्दछौँ। यो दोस्रो फसलको कटनीको समयमा जसरी मुख्य एउटा कटनी हुँदछ, जुन कटनीमा उनीहरूले खेतको चार कुनाको बालाहरू गरिब, परदेशी र ती साधारण मान्छेहरूको लागि छोडिदिँदथे भनेदेखिलाई त्यहाँनिर नै भइराखेको कटनीले चाहिँ महासंकष्ट कालमा जुन मानिसहरूको एउटा कष्टभित्रबाट प्रभुको निमित्त आफ्नो विश्वासलाई बचाउनको लागि मृत्यु सहन पुगेका अनि मृत्युमा परेका यस्तो मान्छेहरूलाई देखाउँदछ। त्यो यस्तो कटनी हो जुन कटनी चाहिँ महासंकष्टकालको समयमा हुँदछ। यस विषयमा प्रकाशको पुस्तकमा तपाईहरूले 6 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। यस्तो लेखिएको छ, औ जब उहाँले पाँचौं छाप खोल्नुभयो तब वेदी मनतिर मैले तिनीहरूको आत्मा देखे जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको साक्षीको कारण काटिएका थिए। प्रियहरू, यो चाहिँ दोस्रो फसलको कटनीमा गरिएको कटनी अनुसार यो चाहिँ महासंकष्टकालको समयमा ती छोडिएका पृथ्वीका मान्छेहरू जसहरूले चाहिँ ख्रीष्टको साक्षी बन्नको लागि शहीद भएका थिए, उनीहरूले आफ्नो विश्वासलाई बचाउनको लागि आफ्नो शरीरमा उनीहरू शहीद भएका थिए। यस्तै वचनलाई तपाईहरूले 7 अध्यायको 14 पदमा पनि पाउनुहुन्छ। यस्तो लेखिएको छ, अनि मैले तिनलाई भने, प्रभु तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यी तिनै हुन् जो महासंकष्टबाट आएका छन् र तिनीहरूले आफ्ना आफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेता बनाइएका छन्। याद गर्नुहोस्, पहिलो फसलको कटनीमा मण्डली माथि उठाइएको छ। दोस्रो फसलको कटनी जुन समय संकष्टकालको समयको नक्सा हो भने त्यो समयमा छोडिएकाहरू मध्येमा धेरैजनाले पश्चाताप गर्नेछन् अनि प्रभुलाई विश्वास गर्नेछन्, तर ख्रिस्ट विरोधीले उनीहरूलाई धेरै सताएर मारेका हुन्छन् अनि उनीहरूले आफ्नो विश्वासलाई बचाउनको लागि उनीहरू शहीद भएका छन्। अनि त्यस्ता मान्छेहरूको यहाँनिर जुन झुन्डहरूलाई प्रकाश 6 अध्यायको 9 पद अनि 7 अध्यायको 14 पदमा देखाएका छन्, त्यो चाहिँ महासङ्कष्टकालको समयमा ख्रिस्टको निम्ति सतावट सहेर पनि आफ्नो विश्वासलाई बचाएको अनि ख्रिस्टको निम्ति मृत्युलाई सहेका ती मानिसहरूका झुन्ड हुन्, जो चाहिँ यो दोस्रो फसलको कटनीको तरिकाभित्र हामी भेटाउँदछौँ। त्यसरी नै अब फसलको अन्तिम कटनी अर्थात् तेस्रो प्रकारको कटनी भित्र चाहिँ हामी त्यो तरिकालाई हेर्दछौँ जुन चाहिँ यहुदी जातिहरूलाई चाहिँ सङ्कष्टकालको समयको त्यो अन्तसम्ममा पृथ्वीका विभिन्न ठाउँहरूबाट बिस्तारै अलिअलि गर्दै अहिलेसम्ममा यहुदी जातिलाई इजरायलमा ल्याइने जुन प्रक्रिया चलिराखेको छ, अभियान चलिराखेको छ, त्यो कुरोलाई चाहिँ यो फसलको कटनीले देखाउँदछ। जसरी तपाईहरूले लेवी 23 अध्यायको 22 पदमा पढ्नुहुन्छ, मैले अहिले पढेर सुनाएको थिएँ तपाईहरूलाई कि व्यवस्थाको नियम अनुसार चाहिँ फसलको खेतमा चाहिँ त्यो खेतको चारै कुनाको फसललाई चाहिँ उनीहरूले काट्नु हुँदैन थियो, तर त्यो चाहिँ परदेशी, टुराटुरी र विधवाहरूको लागि छोडिदिन पर्थ्यो। अनि त्यो खेती चाहिँ विशेष तपाईहरूले रुथको पुस्तकमा पाउनुहुन्छ यो कुरा, रुथ 2 अध्यायको 1 देखिको 7 सम्ममा अनि 23 पदमा पनि पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उनीहरूले त्यो फसललाई चाहिँ एकैतालमा उठाएर ल्याएको छैन, तर त्यो फसललाई उनीहरूले दिनहुँ अलिअलि अलिअलि गर्दै उनीहरूले त्यो फसलको कटनी गरेको, त्यो फसललाई उठाएको कुरा हामी देख्दछौँ। मैले अस्तिको प्रसारणमा पनि मत्ती 24 अध्यायको 27 देखिको 31 पदबाट यो पद पढिराखेको थिएँ, जहाँ यसरी लेखिएको छ, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म देखिन्छ, उसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्, तर ती सङ्कष्टको दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ र जुनले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा स्वर्गको शक्तिहरू डगमगाउनेछन्। औ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ औ पृथ्वीको सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठूलो महिमासित आउँदै गरेको देख्नेछन्। औ उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई जम्मा गर्नेछन् भनेको छ। यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको नक्सा हो। यो ऱ्याप्चरको कुरा होइन, यो चाहिँ 7 वर्षको क्लेशकाल पछि हुने घटना हो। अनि यहाँनिर चाहिँ पूर्वदेखि पश्चिम चारै दिशाबाट चाहिँ उहाँले आफ्ना चुनिएकाहरूलाई जम्मा गर्नेछन् भनेको छ। यो चाहिँ त्यो यहुदी जातिहरू हो। अनि महासङ्कष्टकालको त्यो तुरन्तै पछि जब यो कुरा त्यहाँनिर हुनेछ, प्रभु येशू ख्रीष्टको आगमन हुनेछ, त्यति बेलासम्ममा चाहिँ यहुदी जातिहरू चाहिँ सबै संसारको चारै कुनाहरूबाट चाहिँ आफ्नो देशमा आइसकेको हुनेछन्। अनि यो चाहिँ त्यति बेलाको समयमा अचानक भइहाल्ने कुरा होइन, तर यसको अभियान चाहिँ सन् 1948 सालदेखि नै सुरु भइसकेको छ। जब सन् 1948 सालमा इजरायल पुनर्गठन भयो, इजरायल देश अस्तित्वमा आयो, यो नै चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको एउटा पहिलो चिन्ह हो, अन्तिम दिनको पहिलो चिन्ह हो। अनि सन् 1948 सालदेखि चाहिँ यो अभियान सुरु भइराखेको छ। अनि यो चाहिँ त्यति बेलासम्म चल्नेछ जबसम्म प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन। त्यो महासङ्कष्टकालको समयसम्ममा पनि यो प्रक्रिया चलिरहनेछ। र फसल कटनीको यो तेस्रो तरिका चाहिँ जो छ, उनीहरूले चाहिँ त्यो फसललाई एकैतालमा नकाटेर, तर उनीहरूले त्यो छोडिएको फसललाई जसरी रुथले काटेको जस्तै अलिअलि अलिअलि गरेर खोजेको, शिलाबालाहरूलाई खोजेको जस्तै प्रकारले रुथले त्यो शिलाबाला खोजेको। अनि लेवी 23 अध्यायको 22 पद आधारमा अनि उनीहरूले त्यो लेवी 19 अध्यायको 9 अनि 23 अध्यायको 22 पद अनुसार व्यवस्थाको नियममा फसलको त्यो छेउछेउको त्यो बालाहरूलाई उनीहरूले छोडिदिन पर्थ्यो। अनि त्यो फसल गरिब टुराहरूले अलिअलि गरेर कटनी गरेको कुरोले चाहिँ यही चुनिएका जाति यहुदीहरूलाई चाहिँ संसारको विभिन्न कुनाहरूबाट बिस्तारै अलिअलि अलिअलि गर्दै आफ्नो देशमा ल्याएको कुरोलाई देखाउँदछ। र यो अभियान चलिराखेको छ अनि यो चल्नेछ। प्रियहरू, यो तीन प्रकारको फसल कटनी गर्ने जुन तरिका छ, जौको फसल, गहुँको फसल अनि अङ्गुरको फसल, यो तीनैवटा फसललाई उनीहरूले यही प्रकारले नै कटनी गर्ने गर्दछ, किनभने यो उनीहरूलाई व्यवस्थाले दिएको नियम हो अनि यो व्यवस्थाको नियमभित्र नै हामी अन्तिम दिनको घटनालाई देख्न सक्छौँ। त म विश्वास गर्छु आजको फसल कटनी गर्ने यो तीन प्रकारको तरिकाभित्र पनि तपाईहरूले ऱ्याप्चर, महासङ्कष्टकाल र अन्तिम दिन अर्थात् दोस्रो आगमनको कुरालाई देख्नुभएको छ भनेर। आजको प्रसारणलाई म यहाँ अन्त गर्दैछु। अर्को प्रसारणमा भेट्ने आशा गर्दै तपाईहरूबाट बिदा हुँदैछु। जय मसीह सबैजनालाई।